यही टेम्पोमा नि मान्छेहरूले अलिअलि फुर्ती लाएर छोडिदिनु बरु सरकारी जागिर खोजिदिन्छु यस्तो भन्ने मान्छे नि धेरै आए है। अनि फेरि अब यस्तो छोडिदिनु बरु इलेक्ट्रोनिक एउटा सरकारी माइक्रोहरू चलाउने यस्तो भन्ने पनि आए। तर भन्छन् पेसेन्जरहरूले कोही कोही त अब मलाई फेरि अब बोलिरहनु पर्छ नि त, बोलिराख्यो भने दिन कटाउन सजिलो हुन्छ नि। अनि बोलिरहने मान्छेहरूले त्यस्तो भन्नुहुन्छ, यस्तो त्यो भन्ने हो बोल्ने हो जस्तो लाग्छ, अलिअलि फुर्ती लाउँछन् मान्छेहरू, त्यही त हो नि। भदौमा अब यो 29 गते 23 लाग्छ।
ए भनेपछि ढाँट्नुहुन्न तपाईँले है?
मलाई ढाँटेर के पाइन्छ, पैसा पाइन्छ? के अरे कमेन्टतिर 33 40 50 भनेर नि भनिरहेको छन् होइन। ज्यान मोटो भएर हुँदैन नि त, त्यसमा ज्यान मोटो पनि किन भयो भन्ने त्यसमा धेरै लामो छ नि त। त्यो मान्छे ज्यान देख्ने बित्तिकै भएन अब
हेर्दाखेरि 30-35 वर्ष भन्छन् तपाईँलाई, जिस्काउँछन्।
त्यो धेरैले जिस्काउँछन् हौ।
जिस्काएर भने होला नि जस्तो लाग्दैन तपाईँलाई?
त्यो जिस्काएर होइन, मान्छे कसैको धेरै गिराउने मान्छे नि हुन्छ, सबैको नजरमा राम्रो बन्न पनि सकिँदैन, सबैको नजरमा नराम्रो बन्न पनि सकिँदैन।
अनि यो टेम्पो के छ, केबाट चल्ने हो यो?
यो इलेक्ट्रोनिक हो भने ब्याट्रीबाट चल्ने,
ब्याट्रीबाट। के छ, रातभरि चार्जमा राख्ने, दिउँसो चलाउने,
रातभरि चार्जमा राख्ने, दिउँसभरि चल्छ फेरि।
दिनभरि चल्छ?
10 टिप भ्याउँछ जे होस्, कुनै कुनैले 11 टिप नै भ्याउँछ, 10 टिप भ्याउँछ।
अनि
दिमाग यति खेल्दैन, पेसेन्जरको टेन्सन छुट्टै, यो ट्राफिकहरूको टेन्सन छुट्टै, यो रोडको टेन्सन छुट्टै, गाडीलाई यता ठोकेला भन्नु कि उता ठोकेला, धेरै टेन्सन हुन्छ नि, तनाव धेरै हुन्छ नि। अब
दर्शक महानुभावहरू नमस्कार। आज हामी यति बेला बौद्धमा छौँ र हामीसँग शर्मिला भण्डारी हुनुहुन्छ। उहाँले चाहिँ लामो समयदेखिबाट टेम्पो चलाउँदै आउनु भएको छ, एउटा साहसी काम गर्दै आउनु भएको छ र धेरै दर्शक श्रोताहरूले चाहिँ उहाँको कथा व्यथा अथवा भनौँ टेम्पो चलाएकै कारणले गर्दा एकदमै साथ सपोर्ट गर्दै आउनु भएको छ र उहाँसँग हामी बाँकी कुराकानी गर्नेछौँ। शर्मिलाजी नमस्कार है।
नमस्कार हजुर।
अलि ठुलो स्वरले बोलिदिनु होला, यता साउन्ड टिप्दैन है।
ए
के छ, कसरी चलिरहेछ जिन्दगानी?
अहिले त ठिकै छ, राम्रै चलिरहेछ।
हजुर।
अब अहिलेसम्म राम्रै भइरहेछ टेम्पोबाट, अब पछि होइन अब गर्दै जाउँ के हुन्छ।
ए भनेपछि राम्रो चलिरहेछ जिन्दगानी, राम्रो छ।
हजुर हजुर,
के छ, कति समय भयो तपाईँले यो टेम्पो चलाउनु भएको?
4 वर्ष भयो।
4 वर्षदेखिबाट तपाईँले टेम्पो चलाउँदै आउनु भएको छ।
हजुर 4 वर्ष भयो। हजुर,
यो टेम्पो के छ, कहाँदेखि कहाँसम्म कुद्ने हो?
नारायणटारदेखि शङ्खमूलसम्म जान्छ।
नारायणटारदेखि शङ्खमूल।
हजुर,
बिहान कति बजेदेखि कति बजेसम्म हुन्छ तपाईँको यो दैनिकी?
अब मन लागेको बेला निकाल्छु, अब कहिलेकाहीँ घरतिर काम पऱ्यो भनेदेखि अलिक ढिला नै निकाल्छु, 8-9 बजीतिर निकाल्छु,
हजुर। हजुर।
नत्र 5 बजे 6 बजी त गाडी निकालिसकेको हुन्छु। अनि बेलुका
ए बिहान कति बजे उठ्नुपर्ने हुन्छ?
बिहान त 4:30 बजे 5 बजे त्यस्तै।
4:30-5 बजे उठ्नुहुन्छ। भनेपछि के छ, धेरै गाह्रो हुन्छ है बिहानदेखि बेलुकासम्म खटिँदा?
काम गरेर खान कहाँ सजिलो हुन्छ त, गाह्रो त धेरै गाह्रो हुन्छ नि।
भनेपछि तपाईँ बेलुका कति 9 बजीसम्म गाडी चलाउनुहुन्छ?
आज चाहिँ फेरि 9 होइन, मेरो गऱ्यो भने 10 बजी पनि बज्छ होला आज चाहिँ। आज किन 8 बजीतिर गाडी झिकायो, ढिलै हो नि त आज गाडी झिकायो।
ए
2 राउन्ड भयो, अब अझ 6 5-6 राउन्ड छ मेरो।
ए 2 राउन्ड हानिसक्नु भयो। भनेपछि शङ्खमूलबाट नारायणटारसम्म 2 राउन्ड भइसक्यो।
नारायणटार।
के छ, तपाईँ अलिक बढी कुदाउनुहुन्छ कि क्या हो छिटो?
हजुर, झन् ढिला चाहिँ होइन, म त
अनि 8 बजेबाट अहिलेसम्म भने त अनि छिटो हो नि।
होइन ढिला चाहिँ हो झन्, मभन्दा कति धेरै स्पिड कुदाउने मान्छेहरू हुन्छ, म त बिस्तारै चलाइरहन्छु।
अनि तपाईँले लाइसेन्स निकाल्नु भएको कति भयो समय? कि लाइसेन्स छैन?
छ लाइसेन्स बिना चलाउँछ, लाइसेन्स त छ, लाइसेन्स त जहाँ पनि अब चेकिङ सेकिङ परेर हुन्छ, लाइसेन्स त चाहिन्छ नि त।
भनेपछि के टेम्पोको मात्र हो कि अरू बसहरूको ट्रकहरूकै छ?
त्यस्तो छैन, टेम्पोको मात्रै हो। अब चाहिँ स्कुटीको निकाल्ने सोधिरहेको छु।
भनेपछि टेम्पोको सुरुमै तपाईँले टेम्पोको निकाल्नु भयो है?
सुरुमै टेम्पोको मेरो पहिला सुरुमा मैले चलाएकै यही हो।
टेम्पो बाइक तपाईँलाई अरू चलाउनु मन लागेन, अरू गाडीहरू
अब यो माइक्रो त चलाउनु त्यत्तिकै नै आइहाल्छ होइन, इभी त त्यत्तिकै सिस्टमै यही हो है। अरू त खासै के चलाएन मैले।
चलाउनु भएन है? अहिले कति वर्षको हुनुभयो शर्मिलाजी तपाईँ?
अब कसै कसैलाई हाँसेर यस्तो हो सर भन्यो भने त्यत्तिकै नै छोडिदिन्छन्, अब कसै कसैलाई त्यो छोड्दै छोड्दैनन्, त्यही हो।
के छ, मान्छे कतिजना अटाउँछ यो टेम्पोमा, के हुन्छ?
12-13 जना अटिन्छ, 12-13 जना अटिन्छ, राम्रै हुन्छ।
12-13 जना अटाउँछ है।
हजुर,
अनि चाहिँ अगाडि कतिजना हुन्छ?
अगाडि त खासमा एकजनाको सिट हो, अब अलिअलि हामी पेलेर अब 2जना राख्छौँ, मसँग गाडी 3जना।
अनि के छ, ट्राफिकबाट अप्ठ्यारो हुन्छ कि हुँदैन?
पहिला चाहिँ त्यस्तो दुईजना अगाडि राख्यो भने समात्थ्यो, आजकल त्यति धेरै टाइट चाहिँ गराएको छैन।
भनेपछि अहिले त्यस्तो टाइट छैन।
हजुर,
भनेपछि के छ अब भनौँ न, ट्राफिकले धेरै दुःख दियो पनि भन्ने कुराहरू आउँछ नि।
अब यस्तो दुःख त धेरै नै दिन्छन् होइन, अब दिन त दिन्छन्, अब गल्ती गरेरै दिन्छन्, नगल्ती गरे भने त बिना गल्तीमा दिँदैनन्। म त्यो कसैलाई नै नराम्रो चाहिँ भन्दिनँ, अब सबै राम्रो पनि हुँदैनन्, सबै नराम्रो पनि हुँदैनन्। अब कसै कसैलाई हाँसेर यस्तो हो सर भन्यो भने त्यतिकै नै छोडिदिन्छन्, अब कसै कसैलाई त्यो छोड्दै छोड्दैनन्, त्यही हो।
लेडिजहरू हाँसेपछि फिदा भन्छन् नि।
त्यस्तो होइन। अब यस्तो मेरो माइन्डमा चाहिँ के आउँछ भने अब उनीहरूलाई पनि दिनभरिको प्रेसर तनाव हुन्छ नि त, त्यो प्रेसर तनावमा अब हामीले एकचोटि हाँस्यौँ भने पनि उनीहरूको त्यो दिनभरिको तनाव अलिक कम हुन्छ नि त। मलाई त्यस्तो लाग्छ, उहाँहरूलाई कस्तो लाग्छ थाहा छैन।
ए भनेपछि तनाव बढी हुन्छ, गाह्रै छ, सोचे जस्तो छैन होइन त?
अब उनीहरूको ठाउँमा हामी बस्यौँ भने त्यही ठाउँमा म पनि नराम्रो होला, त्यही ठाउँमा म पनि नराम्रो हुन्छु होला होइन। अब हाम्रो ठाउँमा उनीहरू बस्यो भने अब त्यस्तै हो, अब आफ्नो ठाउँमा काम आफूलाई गाह्रो हुन्छ,
भनेपछि के छ भनौँ न, तपाईँले अहिले यो टेम्पो चलाउँदै गर्दाखेरि चाहिँ भनौँ न कतिको गाह्रो सजिलो के हुँदो रहेछ, के छ?
गाह्रो त एकदम धेरै गाह्रो हुन्छ होइन। अब मैले दुःख नगरी सुख पाइँदैन, अब मलाई चाहिँ गाह्रो धेरै नै हुन्छ। अब म चाहिँ गाह्रै हुन्छ, अब घरमा नि अब अलिअलि गर्नुपर्छ, बाहिर पनि गर्नुपर्छ, अनि अलिअलि त्यस्तो घरमा नि गर्नुपर्ने भन्ने चाहिँ हुँदैन, गाह्रै हुन्छ। अब राति यो ज्यान दुखेर पेन किलर नखाइ सुत्न सकिँदैन, ल त्यही हो, गाह्रो कतिको हुन्छ आफै सोच्नु। अब
ए बिहानदेखि बेलुकासम्म के थकै लाग्ने हुन्छ?
यति थकाइ लाग्दैन, त्यो दिमाग यति खेल्दैन, पेसेन्जरको टेन्सन छुट्टै, यो ट्राफिकहरूको टेन्सन छुट्टै, यो रोडको टेन्सन छुट्टै, गाडीलाई यता ठोकेला भन्नु कि उता ठोकेला, धेरै टेन्सन हुन्छ नि, तनाव धेरै हुन्छ नि। अब
भनेपछि यसमा चाहिँ के छ, अर्को ड्राइभर बस्ने त्यस्तो हुँदैन है सिस्टम?
त्यस्तो अब त्यो अर्को ड्राइभर राख्यो भने त आफूलाई त के काम फलिफापै छैन नि, आफूलाई अलिअलि आम्दानी हुन्छ भने पनि अब त्यो यस्तो खलासीहरू यस्तो राख्ने भन्ने हुँदैन यसमा चाहिँ,
ए पालै पालो भन्ने हुँदैन है?
हुँदैन हुँदैन त्यसमा त।
अनि यो टेम्पो चलाउँदाखेरि चाहिँ भनौँ न कतिले चाहिँ नचलाऊ ल अरू केही गर भन्ने त्यस्तो कुराहरू चाहिँ आउँछै आउँदैन?
मलाई त्यस्तो धेरै आयो होइन। अब मलाई भन्ने मान्छेले नि कस्तो भन्नुभयो भने अब बरु छोडिदेऊ, मलाई यही टेम्पोमा नि मान्छेहरूले अलिअलि फुर्ती लाएर छोडिदिनु, बरु सरकारी जागिर खोजिदिन्छु यस्तो भन्ने मान्छे नि धेरै आए है। अनि फेरि अब यस्तो छोडिदिनु, बरु इलेक्ट्रोनिक एउटा सरकारी माइक्रोहरू चलाउनु यस्तो भन्ने पनि आए। तर भन्छन् पेसेन्जरहरूले कोही कोही त अब मलाई फेरि अब बोलिरहनु पर्छ नि त, बोलिराख्यो भने दिन कटाउन सजिलो हुन्छ नि। अनि बोलिरहने मान्छेहरूले त्यस्तो भन्नुहुन्छ, यस्तो त्यो भन्ने हो बोल्ने हो जस्तो लाग्छ, अलिअलि फुर्ती लाउँछन् मान्छेहरू, त्यही त हो नि।
फुर्ती लाउँदा चाहिँ तपाईँले के भन्नुहुन्छ नि?
त्यो मलाई त्यो फुर्ती लगाएको मनै पर्दैन होइन, अब हुन्छ भनिदिन्छु छोडिदिन्छु, उहाँहरूको कुरा अब एउटा कानले सुन्ने अर्को कानले उडाइदिने।
तपाईँलाई नि कहीँ कतै मैले यो टेम्पो चलाइराख्दा अरू केही गरौँ कि भन्ने त्यो मनमा खेल्छ?
मनमा खेल्छु। मेरो यति एउटा चाहिँ सोच छ कि होइन, मसँग पैसा भए चाहिँ एउटा आफ्नै टेम्पो किनेर चलाउँथेँ भन्ने मेरो सोच चाहिँ छ। त्यो चाहिँ सोच छ। अब अरू म ठुल्ठुलो एकैचोटि आकाश देख्दिनँ क्या, सानसानोबाट अलिक ठुलो हुने हो।
ए भनेपछि पायो भने टेम्पो आफैले किन्न सकियो भने।
आफै किन्ने चाहिँ मेरो अब सोच चाहिँ छ। अब सकिँदैन नि त किन्न पनि, अलिअलि लाग्दैन नि त, टन्नै पैसा लाग्छ नि त।
कति पर्छ यो टेम्पो किन्न पर्यो भने?
यसको त 25-26 लाख 33 लाख पनि भन्छन्।
त्यति महँगो?
तर यसले कमाउँछ पनि त नि त।
हजुर।
यो त कारभन्दा महँगो छ,
भनेपछि यो पुरानो टेम्पो हो नि त है?
पुरानै होला। अब यसको बारेबाट चाहिँ मलाई खासमा केही पनि थाहा छैन, पुरानै होला सायद।
हजुर। अब यो 20-25 वर्ष कुदिसक्दा पनि यति धेरै महँगो है?
तर अलिअलि कमाउँछ पनि यसले, अनि त्यही भएर त महँगो भयो। रुटको पैसा हाल्ने त हो नि मान्छेले, कहाँ कतिको धेरै मान्छे पाइन्छ भन्ने त हो नि। यसको ब्याट्री नि 10 लाख पर्छ अरे, 10 11 12 लाख पर्छ भन्नुहुन्छ क्या, ब्याट्री महँगो छ यसको।
अनि दिनमा चाहिँ कति हुन्छ कमाइ चाहिँ यो टेम्पोबाट?
अनि
साउले चाहिँ कति कमाउँछन्, टन्नै हुन्छ भन्नाले?
त्यस्तो साहुहरूलाई पनि बिचरा अब यो ब्याट्रीहरू बिग्रियो भने त घाटा लाग्छ उहाँहरूलाई पनि। अब गाडीसाडी बनाउनु पऱ्यो उहाँहरूलाई, अब हामीले दिने भनेको दिनभरि कमाएर त्यही 4500 दिने हो उहाँहरूलाई हामीले। अब त्यसमा रह्यो भने अब आफूलाई 1000-1200 आफूलाई कति रहन्छ त्यति लिने हो।
सबै बचाएर 4500 साउलाई दिनु पर्यो।
उहाँहरूलाई त्यति दिनु पर्यो। अब उहाँहरूलाई त्यति दिएर अब आफूलाई पनि कमाउनु पर्यो, अलिअलि खटिनु पर्यो। अब 1000-1200 कति हुन्छ त्यति आफूलाई।
थोरै टिप गरेर भएन है, धेरै नै गर्नुपर्ने हुन्छ।
थोरै टिप भन्नु मान्छे आफूले कति बोक्न सकिन्छ भने अल्छी लाग्यो भने त कामै छैन। जो मान्छेले अल्छी गर्यो त्यो मान्छेले पैसै कमाएन, जो मान्छे धेरै खट्यो त्यो मान्छेले पैसा कमायो।
हो। ए भनेपछि एक राउन्ड टिप गर्दा कहिलेकाहीँ मान्छे नपाउने त्यस्तो नि हुन्छ है?
आमा कस्तो लोद्दर लाग्छ हुन्छ नि, हुन्छ त, लोद्दर लाग्छ साह्रै धेरै।
हो र? किन हो खासमा
त्यो कहिले मान्छे पाइने टाइम हुन्छ नि त।
मान्छे नपाउनु?
अब यो 7:30 बजीदेखि मान्छे पाइँदैन फेरि होइन, अब 8:30 9 बजीदेखि फेरि मान्छे पाइन्छ किनकि अफिस टाइम हुन्छ। अनि फेरि बिहान 5 बजीतिर कलेज टिप लाग्छ, त्यस्तो हुन्छ नि त।
ए भनेपछि बिहान बेलुकाको समयमा मात्र टिप बढी लाग्ने भयो।
बेलुका र बिहान।
अनि तपाईँ जस्तो कि अब घरको गृहिणी हुँदै गर्दाखेरि अब घरमा पनि काम गर्नु पर्यो, बाहिर पनि काम गर्नु पर्यो है, त्यो चाहिँ गाह्रो।
अब अहिलेसम्म चाहिँ मलाई ठिकै छ होइन, अहिलेसम्म चाहिँ खासै घरमा त्यति धेरै गर्नु परेको छैन। अब चाहिँ गर्नुपर्छ कि के है।
भनेपछि एउटा चेलीलाई गाह्रो छ है यो टेम्पो चलाउन।
अब यस्तो बुहारी पनि हो, अनि अब घर बाहिर पनि गर्नुपर्छ, भित्र पनि त त्यो त गर्नै पर्यो, किनकि गर्दिनँ भने त त्यो सुखै पाइँदैन, गर्नै पर्छ।
अनि के छ यो अब टेम्पो बिग्रिने ओर्ने पनि हुन्छ होला है बाटोमा हिँड्दा?
बिग्रिन्छ, हेर्दा हेर्दै कहिलेकाहीँ बन्द हुन्छ, बिग्रिन्छ, धेरै कति धेरै नै बिग्रिरहेको हुन्छ नि।
अनि यो टायरहरू फेर्ने आफै गर्न सक्नुहुन्छ?
मलाई चाहिँ आउँदैन।